दर्शकबिन, अहिले तपाईँहरू यो पहिलो पाउ पाथिभरा मन्दिरको क्षेत्रमा आज भएको यो धामी झाँक्रीको कार्यक्रममा आज यहाँ भक्तालुहरूले चाहिँ जोखाना हेराउँदै हुनुहुन्छ। यहाँ भक्तालुहरूले जोखाना हेराउने क्रम जारी छ र उहाँहरूले आफ्नो घर परिवारमा के कस्तो हुन्छ भन्ने कुराहरू रेकर्ड पनि गराउँदै हुनुहुन्छ। र यहाँ मुख्य धामीबाट चाहिँ उहाँहरूको घर परिवारमा के कस्तो ग्रह दशा रहेको सम्पूर्ण कुराहरू भनिँदै हुनुहुन्छ। र आजको यस कार्यक्रममा यो स्थानीय क्षेत्रबाट पनि धेरैजना पाल्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ ग्रह दशा हेराउने कार्यहरू भइरहेको छ दर्शकवृन्द। यहाँ म एकदम धेरै वृद्ध व्यक्तिहरूसँग केही कुराकानी गर्न जोडिन गइरहेको छु। आउनुहोस्, म तपाईँहरूलाई उहाँहरूसँग भेटाउँछु। ल नमस्कार यहाँ दुवैजनालाई।
नमस्कार, धन्यवाद हजुर।
हजुरको नाम?
मेरो नाम छविलाल गौतम।
ए हजुर, कहाँ यो ठेगाना?
ठेगाना यो सीतापुरी नमुना चोक।
ए हजुर, कमल। तपाईँको नाम?
बर्मबाल कौडेल।
ए हजुर, तपाईँको ठेगाना यतै हो?
यो हो, यो मात्रै।
यतै हो। आज यो जुन कार्यक्रम भएको छ होइन, धामी झाँक्रीबाट चाहिँ यो मन्दिरमा तपाईँहरूलाई के कस्तो लागिरहेको छ?
एकदम राम्रो राम्रो लागेको छ।
राम्रो।
अघि मैले सहयोग गरेँ त पछि।
ए हजुर।
ए पैसा पनि दिएँ अघि।
ए कति सहयोग गर्नुभयो?
आज त 500 मात्रै।
550 गर्नुभयो। ए अनि यो धामी झाँक्री प्रथा तपाईँहरूको पालादेखि नै हो नि होइन, पहिलेदेखि नै हो?
हो नि, पछिबाट म पुगेको छु मातामा, पुगेको छु।
ए माथि पुग्नुभयो?
पोखरामा छन् देवी, तर यहाँ बुढो भएर नभए अहिले म बुढो थिएँ।
अँ हजुर,
पाथिभरा माता काभ्रेबुङ जिल्ला।
उहाँ पुग्नुभयो।
पुगेको।
आजको कार्यक्रमबारे भनिदिनुहोस् त, कस्तो लागिरहेको छ तपाईँलाई?
अत्यन्त राम्रो छ, एकदम एकदम। यो धामी झाँक्री आएको हुनाले यो मन्दिरको अझ उत्तरोत्तर प्रगति हुन्छ भन्ने इच्छा लागेको छ। साह्रै राम्रो भयो, अत्यन्त खुसी लागेको छ।
धामी झाँक्रीप्रति विश्वास कतिको छ हजुरको?
विश्वास अत्यन्त छ, पहिलादेखि पनि हाम्रो विश्वास मानेकै हो, अहिले पनि विश्वासै लाग्छ, विश्वास छ। पहिला हामी धामी झाँक्री पहलमान भन्ने हामी थियो, यहाँ धामी बस्दाखेरि लेखको काउलो आफै आउँथ्यो, त्यसरी ल्याउँथे।
त्यस्तो शक्तिशाली,
शक्तिशाली धामी भनेका भन्ने मलाई विश्वास छ।
त्यतिखेर त्यति डाक्टरहरू थिएन होइन, धामी झाँक्री नै।
डाक्टरहरू थिएन, धामी झाँक्रीले गर्थ्यो सबै कुरा।
हजुर
विश्वास गरेर दिएको पनि हुन्थ्यो, सबै चिताहरू पुग्थ्यो। राम्रो लागेको छ।
हजुर
मौकामा यस्तै यस्तै गरिदिनु भयो भने खुसी लाग्छ।
हजुर। हजुरको नाम?
हजुर, मेरो नन्दीकेशर पौडेल।
आजको यो कार्यक्रमबारे बताइदिनु।
हजुर, मलाई त एकदम खुसी लाग्छ। म पनि यो कार्यक्रममा परेको मान्छे हुँ। 36 सालदेखि अलिअलि के के जाति गर्दै आएको मान्छे हुँ। तर अब अहिले बुढो भइयो होइन, बुढो भइयो, गर्न सक्न छोडियो त्यतिकै त्यतिकै। अब बुढो भएपछि त देउताले पनि अलिक पत्याउँदैनन् अरे। अब यस्तै छ। अब राम्रो एकदम खुसियाली लाग्यो। खुसियाली लाग्यो। एउटा यहाँको मन्दिरमा बनाएको दक्षिणकाली मन्दिर चाहिँ उत्तर फर्काउनु पर्छ भन्ने कुरा भएको सुनियो होइन। त्यसमा चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्यो। अब त्यसमा पनि अलिकति खर्चै हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अब साथीभाइहरू सबै अब यहाँका पदाधिकारीहरूले सबैले अब के गर्नुहुन्छ होला होइन, गर्नै पर्छ। अरू सबै ठिकै लाग्यो, राम्रै लाग्यो। हजुरको नाम?
मेरो जित कुमार राई हो।
कुमार राई। यहाँ कहाँ हो घर त?
मेरो पथरी, मोरङ पथरी सरिसरे।
पथरी संसारे। ए ल हजुर, यस्तै छ, राम्रो लाग्यो।
केही भन्नु छ अरू थप्नु छ बाजे? हजुर, केही अरू भन्नु छ केही?
अब अगाडिको कुराहरू, अगाडि त जडीबुटीले काम गर्थ्यो, धामी झाँक्रीबाट हुन्थ्यो होइन। मैले त धामी झाँक्री गयो, डाक्टरमा गयो, रोग निको हुँदैन। म त 87 वर्ष पुग्नु पर्यो।
यो मन्दिर, यो पाथिभरा मन्दिर धामी झाँक्रीबाटै उत्पत्ति भएको भन्ने यहाँ पहिला हुनाले धामी झाँक्रीको अझ विश्वास छ।
हजुर,
यो मन्दिर
यो मन्दिर धामी झाँक्रीले पत्ता लगाएर
लगाएर यो प्रकट भएका देवी हुन् पाथिभरा देवी। त्यसो हुनाले यहाँको प्रगति होस् भनेर प्रगतिको लागि मैले मथुरा गौतमले लु 1,05,000 रुपियाँ आश्रयको पनि राखेको छु यो मन्दिरलाई। र हजुरहरू पनि आउनुभयो, धामी झाँक्री आएको हुनाले अझ देश विदेशमा समेत यो प्रचार भएर जाओस्, उन्नति होस् भन्ने मेरो कामना यही छ। हजुर, धन्यवाद।
धन्यवाद। यहाँ हजुरहरू केही बोल्नुहुन्छ?
के बोल्नु र, हामी यहीँ सीतापुरीको हो।
कहाँबाट आउनुभयो? ए सीतापुरीको।
हजुर,
आज यो कार्यक्रम देखेर कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ?
हजुर।
धामी झाँक्रीको डान्स नृत्य हेर्नुभयो नि, कस्तो लाग्यो?
हजुर, राम्रै छ, राम्रै लाग्यो, ठिकै छ, राम्रै आउनु भएको रहेछ धामीहरू भन्दैछु।
रमाइलो लाग्यो? ए हजुर। लु यहाँ दिदी केही बोल्नुहुन्छ?
के बोल्नु, मेरो ललिता अधिकारी।
नाम कहाँ ठेगाना यतै हो?
यहीँ हो।
अनि आजको यो कार्यक्रम कस्तो लाग्यो?
ए, रमाइलो लाग्यो,
रमाइलो लाग्यो?
राम्रो लाग्यो।
रमाइलो लाग्यो। हाम्रो दिदी चाहिँ के छ?
मेरो त यहीँ हो घर, यहीँ हो, यहीँ हो नमुना चोकैमा।
के कार्यक्रम राम्रै लाग्यो? कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, बहुत राम्रो नि, रमाइलो। पाथिभरा मन्दिर अझै राम्रो प्रगति उन्नति हुँदै जानेछ भन्ने आशा छ हामीलाई होइन।
हजुर।
धेरै राम्रो, धेरै राम्रो।
हुन्छ।
अनि मेरो नाम चाहिँ पवित्रा शिवाकोटी कँडेल हो। म यहीँ कमल 5 नमुना चोकमा बस्छौँ हामी सबै यहीँकै हो, यता यहाँ।
यतैको हो। तपाईँ के भन्नुहुन्छ?
हजुर, मेरो नाम कविता सेडाई हो, घर मेरो यहीँ सीतापुरी हो।
हजुर
हजुर, राम्रो लाग्यो धामी झाँक्री, हामी पनि हेर्न आयौँ सबैजना साथीहरूसँग।
हजुर।
अहिले यहाँ सबैजना भेला भइरहेका छौँ।
कतिको विश्वास छ?
मलाई चाहिँ धेरै विश्वास लागेको छ। हजुर, पहिलादेखि नै हामी पनि कता कता हो धामी झाँक्री खोजी खोजी हिँड्थ्यौँ।
हजुर।
अहिले म पनि नानीको जोखाना हेराउनु पर्यो भनेर यहाँ एकछिन जोखाना हेराउन बसेको।
हेराउनु भयो?
हजुर, हेराएँ।
ए कस्तो के भन्यो? पुग्यो हेराएको ठ्याक्कै भने कि के भयो?
नानी रोगीबार जन्मेको हो भन्नुभयो। हजुर पुग्यो उहाँले भन्नुभएको।
के भने पुग्यो?
हजुर पुग्यो।
ए
अनि अब त्यस्तै अब तपाईँका गाईबस्तुहरू पाल्नुभएको होला, त्यस्ता दुख बिराम भएको होला नि भन्नुभयो।
हजुर।
त्यस्तो त अब भर्खर भर्खरै पालिँदैछ अलिअलि होइन, दुख बिराम भएको छैन, एउटा एउटा कुराहरू त सबै पुग्दैछ। हजुर हजुर।
ल हुन्छ, धन्यवाद।